नमस्कार सम्पूर्ण साथीहरूमा ह्याप्पी गुड मर्निङ डिएक्सन जति पनि साथीहरूलाई। र आज चाहिँ म चाहिँ डिएक्सन अफिस अलतियामा छु र डिएक्सनको ब्ल्याक कफी पिउँदै र डिएक्सनको बारेमा तपाईँहरूको सामुन्ने फेरि पनि पेस भएको छु। धेरै दिनपछि तपाईँहरूलाई फेरि पनि केही भन्ने मौका रहेछ, किनकि आज डिएक्सन अनि डिएक्सनमा हामीले आज गर्नुपर्ने चिजहरू, आज हामीले गरेका चिजहरूलाई चाहिँ त्यसको भोलिको रिजल्ट हो। भोलिको रिजल्टको लागि नै आज डिएक्सन गरेका छौँ। डिएक्सनमा आज हामीले पाउने चिजहरू भनेको स्वास्थ्य, समृद्धि र खुसी हो। मेन भनेको हामीले स्वास्थ्य, समृद्धि, खुसी। डिएक्सनका हरेक प्रडक्टहरू खाएपछि हामीले स्वास्थ्य पाउँछौँ भनेपछि त्यसमा हामीलाई चाहिँ पाइने भनेको यो प्रडक्टहरू पछि हामीलाई पाइने भनेको समृद्धि हो। अनि हामीहरूले आफ्नो स्वास्थ्य, खुसी अनि समृद्धिको लागि होइन, स्वास्थ्य, समृद्धि र खुसी भन्छ त्यसलाई। मान्छेलाई अब कुन आधारमा त लिन चाहने भन्ने कुराहरू के, जस्तो कि अब कसैले अरूलाई भलो गरेर आफू खुसी हुन सक्छ होइन, कोही समाजसेवा गरेर चाहिँ खुसी हुनसक्छ, कसैलाई चाहिँ अब होइन कसैको अब डोनेसनहरू गरेर खुसी रहन सक्छ। भनेपछि डिएक्सनमा चाहिँ स्वास्थ्यको लागि भनेर स्वास्थ्यको लागि अरूलाई हामीले प्रोभाइड गरेर स्वास्थ्यको लागि चाहिँ एउटा राम्रो चाहिँ कुरा गरेर चाहिँ त्यो एउटा चाहिँ खुसी भन्छ नि होइन, खुसी पाउन चाहिँ सकिन्छ क्या। डिएक्सनको प्रडक्टहरूमा के छ भने चाहिँ अब त्यो अलरेडी यसमा चाहिँ ग्यानोडर्मा लुसिडम भएको हुनाले यसमा चाहिँ एउटा चाहिँ के भनेपछि त्यो टक्सिनहरूसँग हाम्रोसँग भएको जो विषादीहरूसँग, हाम्रो शरीरमा भएको विषादीहरूसँग लड्ने क्षमता धेरै भएको हुनाले अधिकांश मान्छेहरूले र कुनै पनि देशका मान्छेहरूले, कुनै पनि त्यहाँको गभर्मेन्टहरूले, त्यहाँको सरकारहरूले चाहिँ त्यसलाई एक्सेप्ट गरेको छ। किनभने त्यो प्रडक्टमा जुन कुराहरू छ, त्यो प्रडक्टमा जुन चिज भनेको छ त्यो चिज 100% त्यसमा भएको हुनाले जुन त्यसको अवधारणा बोकेर हिँडेको छ त्यो अलरेडी त्यसमा छ होइन। किनभने अब डिएक्सन त आजको त होइन नि त, 30-34 वर्ष पहिलाको पुरानो कम्पनी होइन, 30-34 साल पुरानो कम्पनी आज वर्ल्ड वाइड दौडेको छ, हिँडेको छ, मान्छेलाई खुसी राखेको छ होइन, मान्छेलाई एउटा चाहिँ इन्कम गराउने ठाउँ दिएको छ, इन्कम गराएको छ, मान्छेलाई गरिबी रेखाहरूबाट बाहिर उठाएर अमिरी रेखातिर पुऱ्याएको छ। भनेपछि फर्समा भएको मान्छेलाई अर्समा लिएर गएको छ होइन। त्यो किनभने यहाँ अब जे भनिन्छ त्यो गरिन्छ पनि के, जे भनिन्छ त्यो गरिन्छ पनि। त्यो चाहिँ डिएक्सनमा जो बाहिरको छ त्यो त्यसको भित्र पनि छ कि। So thank you.